येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि पनि म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि परमेश्वरको जीवित वचनलाई सुरु गर्नुभन्दा अगाडि विशेष गरी तपाईहरु देश विदेश जुन जुन ठाउँबाट परमेश्वरको वचन सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईहरुले यो वचनहरू एकअर्कालाई तपाईले सेयर गर्न सक्नुहुन्छ, तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, सब्स्क्राइब गर्न सक्नुहुन्छ, ताकि जुन वचनहरू यहाँ प्रचार गरिन्छ जसरी तपाईले सुन्नुहुन्छ त्यसरी नै अरू पनि ठाउँ ठाउँमा भएको प्रभुको जनहरूले, परमेश्वरको छोराछोरीहरूले परमेश्वरको वचन सुन्न सक्नु भएको छ। विशेष गरी तपाईहरुलाई धन्यवाद दिन्छु। अनि विशेष गरी आजको यो दिनमा फेरि पनि म तपाईहरुलाई परमेश्वरको वचनको लागि हृदयबाट स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुको माझमा परमेश्वरको वचनको शीर्षक यसरी लिएर आएको छु, how to overcome trials and test भन्छ है। नेपालीबाट चाहिँ कसरी चाहिँ जाँचमाथि विजय हुने अथवा कसरी चाहिँ जाँचमाथि चाहिँ हामीले छुटकारा पाउने, कसरी चाहिँ त्यसलाई सामना गर्न सक्ने, त्यो विषयमा चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईहरुलाई म यो अनुरोध गर्न मन लाग्यो, तपाईहरुसँग बाइबल छ भने जब जब तपाईहरुले वचन सुन्नुहुन्छ, तपाई काममा हुनुहुन्छ, केही कुरो गर्दै हुनुहुन्छ भने ठिकै छ, तर घरमा बसेर यो प्रभुको वचन सुनिरहनु भएको छ भने तपाईले बाइबल निकाल्न सक्नुहुन्छ। तपाईले याकूबको पुस्तक आजको दिनमा चाहिँ याकूबको पुस्तक 1 अध्यायको म 2 देखि लिएर 8 सम्म परमेश्वरको वचन यहाँबाट बोल्नेछु। फेरि पनि म तपाईहरु सबैजनालाई परमेश्वरको वचनको लागि स्वागत गर्न चाहन्छु। यहाँनिर मैले तपाईलाई अघि नै शीर्षक बताइसकेँ, how to overcome trials and test भन्छ है। आज मान्छेको जीवनमा प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि पनि धेरै परीक्षाहरू आउँथ्यो, धेरै टेस्टहरू, परीक्षा मात्र नभएर टेस्टहरू धेरै आउँथ्यो है। त्यो कुराले चाहिँ हामीलाई त्यति विचल्ली पार्दैन थियो। तर जब प्रभु यीशुलाई विश्वास गरेर पनि हाम्रो जीवनमा चाहिँ परीक्षा टेस्टहरू आइरहेको छ भने, जाँचहरू आइरहेको छ भने चाहिँ हामीले यो कुरो थाहा पाउनुपर्छ कि जाँचले चाहिँ हामीलाई अर्को लेभलमा लाने काम गर्दछ। जस्तै साधारण कुरा मैले तपाईलाई बताएँ भने स्कुलतिर पनि टेस्टहरू भयो भने कस्तो, इक्जामहरू भयो भने कस्तो हुन्छ भन्दाखेरि त्यो लेभल बढ्ने गर्छ। जुन हामी इक्जाम एउटा क्लासको इक्जाम सक्छौँ अनि त्यसमा हामीले पास भए पछाडि फेरि हामीलाई अर्को लेभलमा त्यो टेस्टले चाहिँ हामीलाई अर्को लेभलमा लाने गर्छ। त्यस्तै आत्मिक क्षेत्रमा पनि जब हामी याकूबको पुस्तक पढ्छौँ, प्रभुको वचनलाई म पढिरहेको थिएँ, हृदयमा आनन्द भइरहेको थिएँ। हामीले साधारण रूपले हेऱ्यौँ भने यो प्रभुको वचन याकूबको पुस्तक चाहिँ अन्य जातिहरूलाई नै क्रिस्चियनहरू जो चाहिँ प्रभु यीशुलाई विश्वास गरेका व्यक्तिहरूमा चाहिँ धेरै कुराहरू तलमाथि भइरहेको थियो। कोही चाहिँ विश्वासमा बढिरहेको, कोही चाहिँ त्यत्तिकै लापरवाहीको जीवन जिरहेको, यस्तो परिस्थितिहरूमा भएर मण्डलीको मानिसहरू चाहिँ गइरहेको बेलामा चाहिँ पवित्र आत्माले याकूबद्वारा भएर यो कुरा चाहिँ प्रकट गर्दै हुनुहुन्छ। कति मिठो कुरा छ है। तपाईँहरूले यो याकूबको पुस्तक मजाले पढ्नुभयो भने धेरै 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 असल कुराहरू छ। अनि मलाई मजा स्टार्टमै कति मजाले सुरु गरेको छ है। परमेश्वर र प्रभु यीशु ख्रीष्टका सेवक याकूबले चाहिँ आफूलाई चाहिँ पहिलो इन्ट्रोड्युस गर्दाखेरि उसले चाहिँ म प्रभुको यस्तो खतरा भनेको छैन, प्रभुको दास है। अब विनम्र भएर कति मजाले स्टार्टिङको कुरा नै विनम्रको रूपमा चाहिँ तयार भएको छ, विनम्रमा चाहिँ प्रस्तुति गरेको कुराहरू हामी पाउँदछौँ। अनि याकूब चाहिँ चेलाहरू, यीशु ख्रीष्टको चेलाहरूमध्ये एकजना हुनुहुन्थ्यो है, एकजना चेला, असल चेला पनि हुनुहुन्थ्यो। त्यति मात्र होइन, हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट चाहिँ याकूब चाहिँ यीशु ख्रीष्टको भाइ पनि हामी जान्न सकिन्छ, त्यसरी पनि हामी परिचित हुन सकिन्छ। त्यति मात्र सबैभन्दा मजाले परिचय हुने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको दास, परमेश्वरको सेवा गर्ने, यीशुलाई महिमा दिने चाहिँ असल सेवक भनेर पनि हामी याकूबलाई चिन्ने गर्छ। अनि प्रभुको दास याकूबको जीवनद्वारा भएर यो क्रिस्चियन मण्डलीमा चाहिँ एउटा देखाइएको भित्र रहेको कुराहरू, मण्डलीभित्र रहेको देखाइ भित्र चाहिँ कस्तो कस्तो अवस्थाहरू छ है। बाहिर हेर्दा कति अहिले पनि हामीले हेऱ्यौँ भने संसारमा सबै कुरोहरू ठिकै देखिरहेका हुन्छौँ, बाहिर देखिने माथिल्लो तहको कुरोहरू असलै देखिरहेका हुन्छ, तर मान्छेको भित्रभित्र कुरा चाहिँ पवित्र आत्मालाई थाहा हुन्छ है। अनि पवित्र आत्माले चाहिँ त्यो भित्र भएको, मण्डलीभित्र भएको कुराहरू, विश्वासीको हृदयमा भएको कुराहरू चाहिँ प्रकट गर्नुभएको छ। अनि यहाँनिर अनि एउटा कुरो के बताइएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ टेस्टको कुराहरू, ट्रायलको कुराहरू मान्छेको जीवनमा जाँचहरू आउने गर्दछ। तर यो जाँचहरू आउँदा प्रभु यीशुलाई विश्वास गरे पछाडि हाम्रो जीवनमा जाँच आउँदा चाहिँ हामी कसरी तयार हुने, त्यो अगाडि जाँच हाम्रो अगाडि आउँदा चाहिँ हामी कसरी रियाक्ट, कसरी प्रतिक्रिया देखाउने, कसरी रियाक्ट गर्ने र त्यो जाँचमाथि कसरी विजय भएर पास भएर अर्को लेभलमा जाने है, यो कुरा चाहिँ पवित्र आत्माले चाहिँ यहाँ मण्डलीभित्र सिकाउनु भएको छ। अनि मजाको कुरा छ, कस्तो राम्रो राम्रो कुरा छ। अनि त्यहाँ एउटा शब्द अङ्ग्रेजी शब्द ट्रायल भन्ने कुरा लगाएको छ। ट्रायल भन्ने कुरा, यो टेस्ट भन्ने कुरा चाहिँ यसले चाहिँ के जनाउँछ भन्दाखेरि हामीमा कस्तो खालके क्षमता छ, यसले चाहिँ हाम्रो क्षमतालाई जाँच गर्दछ। हामीभित्र त्यो सहने शक्ति छ कि छैन, हाम्रोमा त्यो एबिलिटी छ कि छैन, हामीले त्यसलाई परिपूरक गर्न सक्छौँ कि सक्दैन भन्ने कुरा पनि कतिखेर पत्ता पाइन्छ जब टेस्टहरू आउँदछ, जाँचहरू हुँदछ। अनि यो ट्रायल भन्ने शब्द प्रयोग गरेको छ। अनि यो भनेको चाहिँ के हो त, हाम्रोमा कतिको क्षमता छ, के कुनै कष्टहरू आउँदाखेरि, कुनै पनि समस्याहरू आउँदाखेरि के हामी तयारी छौँ कि छैनौँ भन्ने कुरो चाहिँ यहाँ पवित्र आत्माले हामीलाई देखाउँदै हुनुहुन्छ। कसरी तयारी रहनुपर्ने, तयारी मात्र होइन, कसरी विजय हुनुपर्ने, कसरी विजयको जीवन जिउनुपर्ने, त्यो टेस्टमा पनि कसरी शक्तिशाली हुन सक्ने कुराहरू चाहिँ पवित्र आत्माले देखाउनु भएको छ। हालेलुया। फेरि पनि म तपाईँहरूलाई यो परमेश्वरको वचन चाहिँ पढेर सुनाउँछु है। ल, याकूब 1:2 देखि हामी यहाँ हेर्नेछौँ। यसरी भन्दछ, हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पुरा आनन्द सम्झ। हालेलुया। यो प्रभुको वचन अनौठो छ है। पढ्दाखेरि कतिवटा कुरा संसारले चाहिँ के भन्छ, त्यहाँनिर कुनै टेस्टहरू हुँदाखेरि चाहिँ के गर, मान्छेहरू भयभीत हुन्छ, डर लाग्छ। अहिले पनि मलाई याद आउँछ स्कुल पढ्दाखेरि जब टेस्ट अब 2 महिना 1 महिना पछाडि 1 हप्ता पछाडि टेस्ट छ भन्दाखेरि कोही कोही बेला निन्द्रा पनि लाग्दैन थियो। तर वास्तविकता अहिले बुझ्दाखेरि त्यो टेस्टहरू आउँदा हामी त्यति भयभीत हुनुभन्दा पनि तयारी हुनुपर्ने चाहिँ अति नै जरुरी रहेछ। हालेलुया। त्यो तयारीले चाहिँ हामीलाई अर्को लेभलमा लाने काम गर्दछ। त्यस्तै यहाँनिर परमेश्वरको वचनले पनि हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि यस्तो भन्दछ, हे मेरा भाइ हो, यहाँ नेपाली बाइबल हे मेरा भाइ हो भनेको छ, तर म अङ्ग्रेजी बाइबलमा पढिरहेको थिएँ, my brother and sister भन्छ है, मेरो प्रिय भाइ, दाजुभाइ, दिदीबहिनीहरू भनेर सम्बोधन गरेको छ। मण्डलीभित्र चाहिँ दाजुभाइहरू मात्र हुँदैन, दिदीबहिनीहरू हुन्छन् है, सबैजना मिलेर चाहिँ मण्डली बनेको हुन्छ। अनि मण्डलीभित्र चाहिँ पवित्र आत्माले कति मजाले मिठो कुराहरू के भन्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् त। तिमीहरू अनेक, एउटा मात्रै टेस्ट भन्दैन, एउटा टेस्ट आउँदाखेरि मान्छेहरू बिचल्ने हुन्छ, एउटा सङ्कष्ट आउँदा, एउटा सतावट आउँदाखेरि मान्छेले सबै कुरो नै गुमाई पठाउँदछ, सबै कुरो नै बिर्सी पठाउँदछ। तर बाइबलले भन्दछ अनेक, म र एउटाभन्दा ज्यादा विभिन्न प्रकारको हामीलाई टेस्टहरू आउँदाखेरि के गर भनेको छ बाइबलले। यहाँ के भन्दछ, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा, यहाँ परीक्षा भनेर भनेको छ है, टेस्टहरू जाँचहरू आउँदाखेरि चाहिँ के गर, पुरा आनन्द सम्झ। हालेलुया। मलाई कस्तो मजा लाग्यो प्रभुको वचन। आज संसारले भन्छ टेस्टहरू आउँदाखेरि आत्तिन्छ, मान्छेले आफ्नो आशा नै गुमाई पठाउँदछ, निराश आउँदछ, हताश खाँदछ, म मरौँ कि बाँचौँ भनेर मान्छेहरू सोच्नु थाल्दछ। अलिकति समस्या आउँदाखेरि सबै कुरो नै सोच्ने शक्ति नै सबै कुरो गुमाइहाल्छ। तर बाइबलले हामीलाई के भन्दछ, जब परीक्षाहरू आउँछ, जब हाम्रोमा टेस्टहरू आउँदछ, जाँचहरू आउँदछ, त्यतिखेर चाहिँ हामीलाई के गर, कस्तो मिठो भनेको छ, के भन्दैछ, आनन्द गर। हालेलुया। आज म तपाईँहरूलाई कसरी चाहिँ यो शिक्षा दिन चाहन्छु, केही कुराहरू भन्न, चारवटा कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु कि त्यो कुरा टेस्टहरू हाम्रो जीवनमा आउँदाखेरि चाहिँ हामीले के के गर्नुपर्ने। पहिलो कुरा हामी यहाँबाट के पाउँछौँ भन्दाखेरि आनन्द गर्नुपर्ने कुरा। हामीले जुनै जस्तै प्रकारको हाम्रोमा टेस्टहरू आउँदाखेरि, जाँचहरू आउँदा पनि हामीले हाम्रो आनन्द चाहिँ कहिले पनि गुमाउनु हुँदैन। हालेलुया। त्यो शरीरको आनन्द, देखिने आनन्द होइन, यो चाहिँ परमेश्वरको आनन्द, पवित्र आत्माको फल आनन्दको कुरा गरेको। यो आनन्द चाहिँ हामीले गुमाउनु हुँदैन। दोस्रो कुरा हामी हेर्नेछौँ धैर्य भन्ने कुरा हामीले गुमाउनु हुँदैन। तेस्रो कुरा चाहिँ हामीले बुद्धि चाहिँ हामीलाई चाहिन्छ है। अनि चौथो कुरो विश्वास। चारवटा कुरा चाहिँ हामीलाई यो परीक्षा आउँदाखेरि, हामीलाई टेस्ट आउँदाखेरि आज हामीले जान्नुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ। चारवटा कुरा मैले तपाईँलाई बताएँ। पहिलो आनन्द, दोस्रो चाहिँ के हो त धैर्यको कुरा, तेस्रो चाहिँ के हो बुद्धि, अनि चौथो चाहिँ विश्वासको कुरा। यदि यो कुरा हामीमा छ भने चाहिँ हामी सबै कुरोहरूमाथि हामी विजय हुन सक्दछौँ। हालेलुया। यहाँनिर प्रभुको वचनले के भन्दछ भन्दाखेरि आज तपाईँ र मलाई जब हाम्रो जीवनमा चाहिँ जाँच आउँदछ, टेस्ट आउँदछ, तपाईँ र मैले यो थाहा पाउनुपर्छ, यसले चाहिँ अब मलाई अर्को लेभलमा, परमेश्वरको अर्को महिमामा चाहिँ, आत्मिकी लेभलमा चाहिँ मलाई बढाउँदैछ भनेर हामीले जान्नुपर्छ। अनि त्यति मात्र होइन, हामीले चाहिँ के गर्नु पर्यो, आनन्दित हुन सिक्नु पर्यो। हालेलुया। कस्तो मिठो कुरा है, मलाई मजा लाग्छ यो। यहाँनिर याकुबको पुस्तकमा याकुबले स्पष्ट रूपमा, आज याकुब पनि त साधारण मान्छे है, ऊ परमेश्वर यीशुसँगै हिँडेको व्यक्ति, उसले यीशुको जीवनमा धेरै धेरै कुराहरू उसले देखेको थियो, अनि यीशुको सेवाकाईमा उसले धेरै कुराहरू शिक्षा पाएको थियो।
अनि मलाई मजा लाग्ने कुराहरू यीशुको सेवाकाईमा चाहिँ याकुबले बुद्धिको कुरा कस्तो कस्तो प्रश्नहरू यीशुलाई टेस्ट गर्थे मान्छेले, यीशुले कस्तो बुद्धिको कुराहरू गर्नुभएको छ, मलाई मजा लाग्छ है। बुद्धिको कुराहरू कस्तो मजाले उहाँले गर्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँ धैर्यता, मान्छेले कति विरोध गर्थे उहाँलाई, नराम्रो नामहरू दिन्थ्यो, विभिन्न कुरोहरू उहाँलाई परीक्षा गर्थ्यो, तर पनि हाम्रो यीशु चाहिँ धीरज भएर, धैर्य भएर त्यो धैर्यता देखाउनुहुन्थ्यो। अनि त्यो कुरो चाहिँ याकुबले जानेको। त्यति मात्र होइन, उहाँले विश्वासको कुराहरू पनि है, 5वटा रोटी र 2टा माछाको कस्तो राम्रो छ है, विश्वासको कुरा, धन्यवादी भएर विश्वासको पाइला यीशुले चालेको कुरा पनि याकुबले उसको जीवनमा देखेको थियो। अनि सबै कुरा कसरी परमेश्वरमा आनन्दित रहनुपर्ने त्यो कुरा पनि यीशु ख्रीष्टको जीवनबाट याकुबले देखेको थियो। अनि त्यही भएर याकुबले त्यही कुरा चाहिँ यहाँ दोहोऱ्याइरहनु भएको छ। आज तपाईँ र मैले प्रभु यीशुलाई चिने पछाडि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो आनन्द चाहिँ ख्रीष्टमा भएको आनन्द चाहिँ कहिले पनि गुमाउनु हुँदैन। हालेलुया। जब हामी समस्याहरू आउँदाखेरि, जब हाम्रोमा टेस्टहरू आउँदाखेरि हामी आत्तिन्छौँ, के गरौँ कसो गरौँ भनेपछि हाम्रो मनलाई, हाम्रो दिमागलाई हामी सोच्न सक्दैनौँ है। हामीले त्यही भएको कारणले बाइबलले हामीलाई के सिकाउँदछ, अनेक किसिमको समस्याहरू आउँदा पनि के गर, आनन्द गर। जब हाम्रो हृदय चाहिँ आनन्द हुन्छ नि, आनन्द हुन्छ हृदयमा, तब कसरी के कुरा गर्नु पर्ने हामीलाई बुद्धिको कुराहरू पवित्र आत्माले देखाउनुहुन्छ। हालेलुया। तर हाम्रो नै हृदय नै डामाडोल भएको छ, हाम्रो सोच्ने शक्ति नै एकदमै हल्लिएको छ है। तल म तपाईँहरूलाई पढ्दै भएर तपाईँलाई देखाउनेछु। हाम्रो सोच्ने कुरा नै यताउति हल्लिएको छ भने हामी सही निर्णय गर्न सक्दैन। इक्जाममा पनि हेरौँ न, शरीरको इक्जाममा पनि जब हामी टेस्टमा जान्छौँ अनि त्यो टेस्टमा चाहिँ हामीले क्वेसन पढ्नुभन्दा अगाडि एकदमै हामी आत्तिएका छौँ भने, हामीले सोच्नै सकेका छैनौँ भने हामी फेल हुन्छौँ। तर हामीले राम्ररी बसेर धीरजसँग एकदमै त्यो क्वेसनलाई राम्ररी पढेर राम्रोसँगले हामीले त्यसको उत्तरहरू लेखेका छ भने हामी पास हुन्छौँ, अर्को लेभलमा जान्छौँ। त्यस्तै गरी हामी आत्मिक लेभलमा बढ्नुको लागि चाहिँ, अर्को स्तरमा जानुको लागि चाहिँ हाम्रो हृदयमा आनन्द चाहिन्छ। हालेलुया। यो आनन्द चाहिँ धन सम्पत्ति पैसाले किन्ने आनन्द होइन, त्यो खुसी होइन, यो आनन्द चाहिँ पवित्र आत्माको फल हो। हालेलुया। गलाती 5:22, तपाईँले 22 देखि 22 र 23 मा पढ्नुभयो भने त्यहाँनिर 9वटा पवित्र आत्माको फलको बारेमा दिएको छ। अनि आनन्द भन्ने कुरा जब हाम्रो हृदयमा आनन्द हुन्छ, जब आनन्द ख्रीष्टको आनन्दले हामीमा बास गर्छ नि, जस्तै प्रकारको समस्याहरू, टेस्टहरू, ट्रायल्सहरू हाम्रो अगाडि आए तापनि हामी त्यसलाई जित्न सक्छौँ। हालेलुया। तर हाम्रोमा भित्र हृदयमा आनन्द नै छैन, हाम्रोमा एकदमै तलमा हाम्रो सोचाइ नै यताउता ढलपल भइरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ, हामीले हाम्रो आँखा चाहिँ परमेश्वरदेखि बाहिर लगेका छौँ भने त्यो आनन्दलाई चाहिँ हामी पाउन सक्दैनौँ। जसरी तपाईँले भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 11 मा तपाईँले पाउनुहुन्छ है, तपाईँको आनन्द, तपाईँको उपस्थितिमा चाहिँ मेरो आनन्द छ। हालेलुया। आज दाउदले कस्तो कस्तो दाउदको जीवनमा समस्याहरू आयो, एउटा दुईटा नभनौँ, धेरै धेरै समस्याहरू आयो। परिवारबाट आयो, उसको व्यक्तिगत जीवनबाट आयो, श्रीमतीबाट आयो, आफ्नो दाजुभाइबाट आयो, आफ्नो परिवारबाट आयो, आफ्नो छिमेकी राष्ट्रहरूबाट आयो, धेरै तरहबाट समस्याहरू, जाँचहरू, टेस्टहरू, ट्रायल्सहरू उसको जीवनमा आउँदा पनि दाउदले कस्तो मजाले भन्दै हुनुहुन्छ, तपाईँको उपस्थितिमा चाहिँ मेरो आनन्द छ। हालेलुया। त्यही भएर याकुबले पनि यहाँ याकुबको पुस्तकमा वर्णन गर्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा हामी आउनु पर्दछ। अनेक प्रकारको सोच्नै नसक्ने, तपाईँले मलाई भन्नुहुन्छ होला यो वचन सुन्दा हो, तपाईँलाई पो समस्या आएको छैन त, म पनि तपाईँ जस्तै मान्छे हो, मलाई पनि कति टेस्टहरू आउँछ, तर म त्यो टेस्टहरू आउँदाखेरि ख्रीष्टबाटको आनन्दलाई चाहिँ गुमाउन चाहदिनँ है। त्यो आनन्दमा जब म रहिरहन्छु अनि मलाई पवित्र आत्माले सोच्ने शक्तिहरू दिनुहुन्छ। अघि तपाईँलाई मैले भने बुद्धिको कुराहरू दिनुहुन्छ, उहाँले कसरी त्यो समस्याबाट बाहिर निस्किने, कसरी त्यो टेस्टबाट उम्किने उहाँले योजनाहरू, बाटोहरू दिनुहुन्छ। त्यति मात्र होइन, बाइबलले के भन्छ हामीलाई, मरुभूमिमा बाटो बनाउने परमेश्वर। आज त्यो बाटै नभएको त्यो असम्भव कुरामाथि सम्भव कार्य गर्ने हाम्रो यीशु हुनुहुन्छ भनेपछि त्यही भएर उहाँको वचनले हामीलाई के भन्दछ, अनेक प्रकारको विभिन्न हाम्रो आँखाले देखिने नदेखिने विभिन्न समस्याहरू, टेस्टहरू आउँदा पनि के गर, पहिलो कुरा हामीलाई आज्ञा दिएको छ, आनन्द गर। हालेलुया। आनन्दित सम्झिनु पर्यो, आनन्द हुनु पर्यो हृदयमा। तपाईँको आनन्द, जब तपाईँको हृदयबाट चाहिँ आनन्द भन्ने कुरा निस्किन्छ नि, तब तपाईँ र मेरो जिन्दगी चाहिँ लथालिङ्ग हुन्छ, हामी केही सोच्न सक्दैनौँ अनि शैतानले छिट्टै हामीलाई कब्जा गरिहाल्छ। त्यति मात्र होइन, संसारको सोचाइले, संसारको विचारले, संसारको परिस्थितिले, देखिने नदेखिने परिस्थितिले तपाईँ र मलाई खिचिहाल्छ। त्यही भएर यो सबै कुरामाथि हामी विजय हुनुको लागि ख्रीष्टको आनन्द चाहिँ तपाईँ र म भित्र हुनुपर्छ। हालेलुया। त्यही भएर याकुबले के भन्दै हुनुहुन्छ, जब टेस्टहरू आउँछ, समस्याहरू आउँछ, कठिन सजिलो साह्रो जस्तै समस्याहरू आउँदा पनि के गर, आनन्द गर। अहिलेको समयमा हामी विश्वासीहरूले छिटो छिटो गुमाएको कुरो चाहिँ के हो त? आनन्द। अलिकति समस्या आउँदा नै म त सकेँ, अब मेरो त केही छैन जिन्दगी भनेर हरेस खाइहाल्छ, आफ्नो आशा नै मारिहाल्छ। तर बाइबलले हामीलाई सिकाएको छ, टेस्टहरू आउँदाखेरि त्यो आनन्दलाई चाहिँ पक्रिराख्नु। हालेलुया। आनन्दित भइराख्नु। त्यो के शरीरको आनन्द होइन, क्रिस्टबाटको आनन्द। यो आनन्द चाहिँ तपाईँले रोमी 15:13 पनि पाउनुहुन्छ। पवित्र आत्मा जब तपाईँ र म भित्र हुनुहुन्छ, उहाँबाट चाहिँ त्यो आनन्द हामी पाउँदछौँ। अनि त्यो क्रिस्टको आनन्दले जब हाम्रो हृदयमा बास गर्छ नि, अनि त्यो समस्याहरूमाथि के हुन्छ? समस्याहरूमाथि हामी विजय हुन सक्दछौँ। हालेलुया। देखिने समस्याहरू, नदेखिने समस्याहरू, त्यो कष्टहरूमाथि हामी विजय हुन सक्दछौँ। तर त्यसको लागि चाहिँ तपाईँ र म भित्र क्रिस्टको आनन्द, क्रिस्टको आनन्द है, जो ख्रिस्ट येशूबाट आउँछ, त्यो आनन्द चाहिँ हाम्रो हृदयमा हुनुपर्छ। जब हामी आनन्द, तपाईँ धीरज भएर, साम्य भएर, त्यो तपाईँको परीक्षा आइरहेको छ, तपाईँको अगाडि टेस्टहरू आइरहेको छ, अनि त्यो जाँचको अगाडि तपाईँ बसिरहनु भएको छ, अनि प्रभु भनेर फर्किनुहोस् उहाँको उपस्थितिमा। जब ख्रिस्टको आनन्दले तपाईँको हृदयमा बास गर्छ नि, अनि तपाईँलाई त्यो सबै समस्याहरूमाथि विजय हुनका लागि सहायता गर्छ। हालेलुया। अनि 3 पदले के भन्दछ हेर्नुहोस् त, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। दोस्रो मैले तपाईँलाई अघि बताएको थिएँ, हाम्रोमा के हुनु पर्यो? आनन्द हुनु पर्यो। अनि विश्वास, उहाँको वचनमाथि हामीले विश्वास गर्नु पर्यो। उहाँले मलाई छुटकारा गर्नुहुन्छ, यो समस्यादेखि मलाई विजय दिनुहुन्छ। हालेलुया। त उहाँले मलाई चङ्गाइ दिनुहुन्छ। यदि कष्टमा हुनुहुन्छ भने उहाँले मलाई चङ्गाइ दिनुहुन्छ। अभावमा हुनुहुन्छ भने परमेश्वरले मलाई जुटाउनुहुन्छ। भन्दा भन्दै तपाईँले आफूले सक्ने कार्य पनि तपाईँले गर्नु पर्यो। अनि त्यो काममा परमेश्वरले आशिष दिनुहुनेछ र परमेश्वरले उन्नति तपाईँलाई दिनुहुनेछ। यो सबैको लागि तपाईँ र म भित्र विश्वासको कुरा हुनु पर्यो। तपाईँलाई थाहा छ यहाँ के भन्दछ बाइबलले? यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँदछ। हेर्नुहोस् त, जब यो टेस्टहरू हाम्रो जीवनमा आउँछ, यसले चाहिँ हामीलाई यतिखेर हामी आनन्दित हुन्छौँ अनि उहाँको वचनमाथि विश्वास गरिरहन्छौँ भने बाइबलले हामीलाई के भन्दछ? त्यो विश्वासले चाहिँ हामीलाई अझै परिपक्वता, म्याच्योर बनाउँछ परमेश्वरमा। हालेलुया। अझै दह्रो बनाउँछ, अझै आउनेवाला सङ्कटहरूको लागि तयारी गर्दछ। अनि त्यसको लागि चाहिँ तपाईँ र म भित्र चाहिँ ख्रिस्ट येशूको विश्वास हुनु पर्यो। उहाँमाथि विश्वास तपाईँ र मैले गर्नु सक्नु पर्यो, उहाँको वचनमाथि। अहिले यहाँ पनि मलाई तपाईँले सुन्दै हुनुहुन्छ, ए हो के होला कि भनेर काम हुँदैन। जब प्रभुको वचन तपाईँले याकुबको पुस्तक खोल्नुहोस्, तपाईँको वचनले भन्छ तपाईँमाथि विश्वास गर्नेलाई, तपाईँमाथि आनन्दित हुनेलाई तपाईँले विजय दिनुहुन्छ। जब तपाईँको मुखले भन्नुहुन्छ अनि कार्यमा त्यो कुराहरू गर्नुहुन्छ, तपाईँले अवश्य विजय पाउनुहुनेछ। हालेलुया। त्यो देखिने नदेखिने सबै टेस्टहरूमाथि तपाईँले विजय पाउनुहुन्छ। मलाई एकदमै मनपर्छ है। अनि पावलले एक ठाउँ यसरी भन्नुभएको छ, दोस्रो कोरिन्थी 7:4 मलाई एकदमै मनपर्छ। पावलले के भन्छ, जति म सङ्कष्टमा हुन्छु, जति समस्याले मलाई घेर्छ, म चाहिँ आनन्दले पनि के हुन्छ, ममा त्यो ख्रिस्टको आनन्दले चाहिँ चुल्लिएर म पोखिन्छु। हालेलुया। म तपाईँहरूको लागि पढिदिन चाहन्छु है। ल, तपाईँहरूले यो परमेश्वरको वचनलाई याद गर्नुहोस् र तपाईँले यो वचनलाई मुखले बोल्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ के भन्छ, दोस्रो कोरिन्थी 7:4 म तिमीहरूसित बडो निर्धक्कसित बोल्दैछु, तिमीहरूको पक्षमा मलाई ठुलो घमण्ड छ, म सन्तावनाले भरिएको छु। हेर्नुहोस् त, दोस्रो खण्ड चाहिँ मैले पढ्नु पर्यो ल। र हाम्रो सबै सङ्कष्टमा म, हेर्नुहोस् त, हाम्रो सबै सङ्कष्टमा म आनन्दले चुलिएर पोखिन्छु। हालेलुया। आज पावलले पनि उहाँको जीवनमा सङ्कष्टहरू आउँदा, समस्याहरू आउँदाखेरि आनन्द अलिकति भित्र मात्रै रह्यो भन्दैन, सङ्कष्टमा सबै सङ्कष्टमा आनन्दले चुलिएर म पोखिन्छु। हालेलुया। तपाईँ र मलाई सङ्कष्ट आउँदा, कष्ट आउँदाखेरि थाहा हुन्छ कि हामी कस्तो खालको विश्वासी हो, के हामीले प्रभु यीशुमा भरोसा राखेका छौँ कि छैनौँ, के उहाँमा विश्वासमा हामीले पाइला चाल्ने हो कि होइन, के हाम्रो आशा चाहिँ यीशु हुनुहुन्छ कि हुनुहुँदैन, कतिखेर थाहा हुन्छ? थाहा छ जब टेस्ट आउँछ जीवनमा। हामीले शरीरमा पनि हेऱ्यौँ भने स्कुलमा नानीहरू पुरा पढ्नु जान्ने छ भने कसरी थाहा हुन्छ? जब उनीहरूको टेस्टमा उनीहरूले पास गरेर उनीहरूले देखाउँछ, उनीहरूले पढेर असल कामहरू गरेर देखाउँछ, तब थाहा हुन्छ उनीहरूको क्षमता कति रहेछ भनेर। त्यस्तै आत्मिकी जीवनमा पनि तपाईँ र मेरो जीवनमा जति परीक्षाहरू आउँछ, टेस्टहरू आउँछ, जाँचहरू आउँछ, यस्ता हामीलाई थाहा हुन्छ कि हाम्रो लेभल, हामीले चाहिँ हाम्रो लेभल चाहिँ कतिको छ, ख्रिस्ट येशूमा हाम्रो विश्वास चाहिँ कतिको छ, हाम्रो आनन्द चाहिँ कसरी चुलिएको छ कि छैन, हामीभित्र ख्रिस्ट येशू हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ त्यो टेस्टले नै जानकारी दिँदछ। यसै कारण परमेश्वरको वचनले हामीलाई के भन्दछ? धीरजले आज हाम्रोमा चाहिँ विश्वास भन्ने कुरो हुनु पर्यो। अनि तेस्रो कुरो धीरज है, धैर्यता। आज सबै विश्वासीहरूले गुमाएको कुरो, अलिकति समस्या आउँदाखेरि यति साह्रो आत्तिहाल्छ। अब उनीहरूले अलिकति कसैले टाउको दुख्दाखेरि उनीहरूले मृत्युको पुरा कल्पना गरिहाल्छ है। अलिकति ज्वरो आइसक्दाखेरि उनीहरूलाई अहिलेको समयमा हो भने कोरोनाको एकदमै याद आइहाल्छ, किनकि ज्वरो आइसक्दा कोरोना हो भन्ने त्यस्तो सङ्केत उनीहरूलाई भइहाल्छ। आज धेरै शङ्काहरू आउँछ। यस्तो अवस्थाहरूमा बाइबलले हामीलाई के भन्दछ? धीरजी हुनु। हालेलुया। धीरजी हुनु मात्रै भन्दैन, बाइबलले के भन्दछ यहाँ? त्यो धीरजलाई चाहिँ हाम्रो हृदयमा पूर्णतामा काम गर्नु दिनु। हालेलुया। जब धीरज हाम्रो हृदयमा एकदमै त्यो परमेश्वरबाटको प्यासन है, धीरज हाम्रो हृदयमा हुन्छ नि, मैले व्यक्तिको नाम भनेको होइन, परमेश्वरमा भरोसा राख्ने हाम्रोमा त्यो आँटहरू आउँछ नि, बाइबलले के भन्छ? हामी समस्याहरूलाई सजिलैसँग जित्न सक्दछौँ। हालेलुया। कति मिठो कुराहरू तपाईँहरूलाई आज तपाईँ पनि त्यस्तै परिस्थितिमा परिरहनु भएको छ, तपाईँले सोच्नु नसक्ने तपाईँको अवस्था, त्यस्तै टेस्टहरू तपाईँको जीवनमा आएको होला। कतिलाई टेस्ट तपाईँले प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दा तपाईँको परिवारबाट तपाईँलाई टेस्ट आइरहेको होला। कतिले तपाईँले आत्मिक जीवनमा बढ्दा बढ्दै तपाईँलाई मान्छेले वास्ता नगरेको होला। तपाईँले देखिने नदेखिने क्षेत्रमा तपाईँलाई टेस्टहरू तपाईँको जीवनमा आइरहेको होला। अनि निराशा तपाईँ भइरहनु भएको छैन। आज पवित्र आत्माले के भन्दै हुनुहुन्छ? आनन्द गर। हालेलुया। पहिलो कुरो के हो? आनन्दित हुनु। अनि के हो? धैर्यता। हाम्रोमा अझै धैर्यतालाई हाम्रो जीवनमा काम गर्नु दिनु। त्यति मात्र होइन, विश्वासमा चाहिँ हाम्रो पाइला चाल्नु। हालेलुया। त्यो पनि कहाँ? शरीरको कुराहरूमाथि होइन, कसैले के भन्यो, कुन मान्छेले के भन्यो, फल्नाले के भन्यो होइन, उहाँको वचनमाथि। जब जब मलाई मेरो जीवनमा टेस्टहरू आउँछ, म जहिले पनि परमेश्वरको वचनलाई सम्झिने गर्छु, उहाँको वचनलाई म मनन गर्ने गर्छु, उहाँले भन्नुभएको त्यो प्रतिज्ञाहरूलाई सम्झिन्छु। अनि त्यो प्रतिज्ञाहरूलाई यसरी पक्रेर चाहिँ फेरि म निराश हुँदिनँ, त्यसमा म आनन्दित भइरहन्छु। हालेलुया। अनि पवित्र आत्माले मलाई त्यो टेस्टबाट अर्को लेभलमा जानुको लागि सहायता गर्नुहुन्छ, अर्को बाटोहरू उहाँले मलाई देखाइदिनुहुन्छ, योजनाहरू मेरो अगाडि उहाँले राखिदिनुहुन्छ, अनि म त्यो कुरोहरूलाई पछ्याउँदै जाँदछु। हालेलुया। आज म तपाईँहरूलाई पनि यो उत्साह दिन्छु। हेर्नु, 4 पदले के भन्छ? तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ, औ तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। आज धीरज भन्ने कुरो चाहिँ हाम्रो जीवनमा अभाव हुनु हुँदैन। धीरजको चाहिँ आज प्रभु यीशुलाई पाएर पनि हाम्रो पर्खने क्षमता चाहिँ बढ्नुपर्छ। आज कोही बेला हामीले भन्ने बित्तिकै हाम्रो प्रार्थनाको उत्तर नआउँदाखेरि निराशा, ए हुँदैन रहेछ भनेर फर्किन नहाल्नुहोस्, तर परमेश्वर कहाँ आउनु, त्यो धीरजलाई अझै पूर्णतामा तपाईँको मनमा काम गर्न दिनुहोस्। जब यस्तो हुन्छ नि, पवित्र आत्माले तपाईँलाई बढाउने काम गर्नुहुन्छ। हालेलुया। तपाईँले सजिलैसँग सजिलैसँग तपाईँले त्यो परीक्षा, त्यो टेस्टलाई तपाईँले एकदमै जित्न सक्नुहुनेछ। तपाईँको जीवनमा तपाईँले विजय पाउनुहुनेछ। आज धेरै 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 कुराहरू आउँछ है, प्रभुको सेवाकाई गर्दै जाँदाखेरि आज कति नसोचेको कुराहरू हाम्रो अगाडि आइपर्छ है। त्यतिखेर हामी निराश भएर बस्दैन। पास्टर विनय र म के गर्छौँ? हामी प्रभुलाई धन्यवाद दिन्छौँ। मलाई पास्टर विनयको एउटा बानी एकदमै मनपर्छ है। को को मान्छेले उहाँलाई धेरै विरोध गर्छ, अनि मैले उहाँलाई निराश भएर बसेको कहिले देख्दिनँ। डान्स कसैलाई यतिखेर त नाच्नुपर्छ, आनन्दित हुनुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। विरोध गर्नेले गर्दै गरोस्। अनि उहाँले एउटा कुरो भन्नुहुन्छ, जसले मेरो विरोध गर्दैछ उसले चाहिँ एडभर्टाइज गरेको है मेरो, झन् उसले मेरो बारेमा चर्चा गर्दैछ, कति राम्रो कुरा। हालेलुया। प्रभुले नै सबै कुरो गर्नुहुनेछ, हामी निराश हुनु हुँदैन भनेर उहाँले भन्ने गर्नुहुन्छ। अनि त्यो मलाई एकदमै मनपर्छ। र म तपाईँहरूलाई आज यो प्रभुको वचनबाट यही याकुबले भनेअनुसार तपाईँलाई म उत्साह दिन चाहन्छु। जुनै पनि परिस्थिति तपाईँको आँखाको अगाडि आओस् है, बाइबलले भन्दछ धीरज भन्ने कुरो चाहिँ हामीमा कमी कमजोरी अभाव हुनु हुँदैन। धीरजलाई चाहिँ हाम्रो हृदयमा पूर्णतामा बास गर्नु दिनु पर्यो। पर्खिने बानी हाम्रोमा हुनु पर्यो। पर्खिने स्वभावलाई हाम्रो जीवनमा अझै बढाउनु पर्यो। जब यस्तो हो भने बाइबलले के भन्दछ, तपाईँ र म सजिलै हामी त्यो टेस्टमा विजय हुँदछौँ। हालेलुया। अनि यहाँ 5 पदले भन्दछ, मलाई एकदमै मनपर्ने है प्रभुको वचन, 5 पदमा म आउँदैछु। यहाँ के भन्दछ भन्दाखेरि, अनि यहाँनिर अर्को 5 पदमा जानुभन्दा अगाडि मलाई एउटा कुरो पनि मनपर्छ है, नहेमियाले भन्नुभएको मलाई एकदमै मनपर्छ। तपाईँले नहेमियाको पुस्तक 8:10 पढ्नुभयो भने पनि त्यहाँ इजरायलीलाई नहेमियाले के भन्नुभएको छ भन्दाखेरि, परमप्रभुको आनन्द नै मेरो बल हो, the joy of the Lord is my strength. Hallelujah. आज जस्तै किन परमेश्वरको वचनले चाहिँ, किन पवित्र आत्माले चाहिँ हामीलाई आनन्दित हुन भन्न सिकाउनु भयो? किन भन्दाखेरि जब हामी आनन्दित हुन्छौँ, आनन्दित हुँदा हाम्रो अझै क्षमता बढ्छ। हालेलुया।
अझै शक्ति बढ्छ। हालेलुया। यहाँनिर बाइबलले के भन्दछ, आज नहेम्याहले जस्तो उसलाई कति समस्याहरू थियो, आज त्यो मन्दिरलाई निर्माण गर्दा गर्दै कति थाकेको अवस्थाहरू पनि थियो नहेम्याहको जीवनमा, तर नहेम्याहले परमेश्वरमा आनन्दित हुन कहिले पनि छोडेको छैन। हालेलुया। उसले कति मजाले भनेको छ, the joy of the Lord is my strength, तपाईँको आनन्द नै मेरो बल हो। आज उसलाई थाहा भएको थियो, जति मान्छे आनन्दित हुन्छ त्यति नै शरीरको इन्द्रियहरूले पनि के गर्छ, काम गर्नु थाल्दछ। तर जब तपाईँ र म निराश हुन्छौँ, एकदम हताश हुन्छौँ भने शरीरको सबै त्यो शरीरमा भएको अङ्ग प्रत्यङ्गले पनि काम गर्नु छोड्छ है, हामी दुर्बल हुँदछौँ। तर बाइबलले भन्दछ, हामी जब समस्याको बेलामा, जब टेस्टमा चाहिँ आनन्दित हुन्छौँ भने बाइबलले के भन्दछ, हामी अझै शक्तिशाली हुँदछौँ। हालेलुया। अझै बलवान हुँदछौँ, अझै हाम्रो सोच्ने शक्तिहरू बढ्दछ, अझै हामी धैर्य हुन सिक्दछौँ। त्यति मात्र होइन, अझै हाम्रो विश्वासको कुराहरूमा हामी अघि बढ्न सक्दछौँ। अनि 5 पदले भन्दछ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसित त्यसले मागोस् र त्यसलाई सोधिनेछ। हेर्नुहोस् त, अर्को कुरो मैले तपाईँलाई पहिलो कुरो भने, जब हामीलाई टेस्ट आउँछ, जाँच आउँदाखेरि हामीलाई चाहिने कुरो, विश्वासी जीवनमा चाहिने कुरो चाहिँ के हो? आनन्द हामीमा हुनु पर्यो। दोस्रो कुरो धैर्य भन्ने कुरो हुनु पर्यो। तेस्रो कुरो विश्वास भन्ने कुरो तपाईँ र ममा हुनु पर्यो। चौथो कुरो बाइबलले के भन्दछ, बुद्धि हामीलाई चाहिन्छ है। आज कति मान्छेले चाहिँ त्यो समस्याहरू आउँदाखेरि सोच्नु नसकेर यताको कुरा उता गडबडी गरी पठाउँदछ। त्यही भएर याकुबमा पवित्र आत्माले हामीसँग के बोल्दै हुनुहुन्छ भन्दाखेरि, तपाईँ र मलाई जब हामीलाई सङ्कष्टहरू आउँछ, हामीलाई बुद्धि चाहिन्छ। हालेलुया। त्यो पनि शरीरको बुद्धिको कुरा गरेको होइन, त्यो बुद्धि जो चाहिँ येशू ख्रीष्टमा छ, यो बुद्धि चाहिँ ख्रीष्ट येशू परमेश्वरबाट हामीलाई पाएको कुराहरू। अनि उहाँले हेर्नुहोस् त, बाटो पनि देखाइदिनु भएको छ, कसलाई माग्नु त्यो बुद्धि, के संसारको कुरोतिर फर्किनु होइन। तर याकुबद्वारा भएर पवित्र आत्माले भन्दै हुनुहुन्छ, यदि कसैलाई बुद्धिको घटी, हेर्नुहोस् त, हामीलाई बुद्धि चाहिन्छ टेस्टमा, त्यतिखेर हामी कस कहाँ जाने? बुद्धिको स्रोत जो येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पुस्तक 2 अध्यायको 6 पद पढेर सुनाउँछु त्यसलाई। किनभने बुद्धि दिने परमप्रभु नै हुनुहुन्छ र ज्ञान र समझ शक्ति उहाँबाट नै आउँछ। हालेलुया। हेर्नुहोस् त, किन यहाँनिर याकुबले चाहिँ बुद्धि चाहिँ उहाँलाई माग्नु, परमेश्वरलाई माग्नु भन्दै हुनुहुन्छ? किन भन्दाखेरि बुद्धि चाहिँ परमप्रभुबाट नै आउँछ, उहाँ चाहिँ समझ शक्तिको खानी हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँले यशैया 28 को तपाईँले 29 पढ्नुभयो भने थाहा पाउनुहुन्छ, यो पनि सेनाहरूका परमप्रभुबाट आउँछ जो सल्लाह दिनमा उदेकका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ बुद्धिमा एकदमै सर्वज्ञानी हुनुहुन्छ, उहाँ जस्तो कोही पनि छैन। त्यही भएर याकुबले के भन्दै हुनुहुन्छ, आज परमेश्वर कहाँ फर्किनु। हालेलुया। बुद्धि ज्ञान चाहिँ उहाँबाट आउँदछ, तपाईँ र मलाई सरसल्लाह पनि उहाँबाट आउँदछ। आज हामीलाई जब कष्टहरू आउँदाखेरि, त्यो विपत्तिहरू आउँदाखेरि हामीलाई आत्तिएर यताउति कुद्नु भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदैन। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ, उहाँ कहाँ फर्किनु। हालेलुया। किन भन्दाखेरि बुद्धि ज्ञान दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई हाम्रो हृदयमा चाहिँ त्यो आनन्दको कुरा उहाँले नै भर्नु सक्नुहुन्छ। त्यही भएर बाइबलले के भन्दछ, उहाँ कहाँ फर्किनु। हालेलुया। हाम्रो यीशु कहाँ चाहिँ त्यो बुद्धि ज्ञान छ, यीशु कहाँ चाहिँ सबै। तपाईँ हितोपदेश 16:16 पढ्नुभयो भने त्यहाँ पनि तपाईँले बुद्धिको कुराहरू पाउनुहुनेछ। त्यही भएर याकुबले भन्दै हुनुहुन्छ, बुद्धि दिने परमेश्वरलाई बुद्धि माग्नु। आज हामीले सबैभन्दा कष्ट र टेस्टमा गुमाउनु नहुने कुरा चाहिँ के कुरा मैले भने, आनन्द, दोस्रो कुरो धैर्यताको कुरो, पर्खिने कुरो, तेस्रो बुद्धिको कुरो, चौथो विश्वासको कुरो। यो कुरो चाहिँ तपाईँ र ममा छ भने जस्तै टेस्टहरू आओ, जस्तै जाँचहरू आओ, देखिने नदेखिने जस्तै परिस्थितिहरू आए तापनि हामी यीशुको नाममा विजय हुन सक्दछ। हालेलुया। अनि म तपाईँहरूलाई अर्को कुरो म तपाईँहरूलाई म बताउन चाहन्छु। जब तपाईँहरूले यो 6देखि 8सम्म पढ्नुभयो भने आज कस्तो मान्छेले चाहिँ फेरि यो परीक्षाहरू आउँदाखेरि, टेस्टहरू आउँदाखेरि जित्नु सक्दैन। आज हामी कति प्रभु यीशुलाई पाएर पनि, प्रभु यीशुलाई विश्वास गरेको वर्षौँ वर्ष भयो, तर पनि हामीले विजय पाइरहेका छैनौँ। हामीलाई किन काहीँ न काहीँ हामी असफल भएका हामीलाई महसुस भइरहेको छ भने म तपाईँहरूलाई भन्न चाहन्छु, किन चाहिँ त्यस्तो भइरहेको छ? किन भन्दाखेरि यहाँनिर कस्तो खालके हाम्रोमा स्वभाव भएको कारणले, के कारणले चाहिँ हामीले विजय पाइरहेका छैनौँ। त्यो टेस्टमाथि हामी विजय व्यक्ति भएर पनि हामीले विजय भएको छु भन्ने कुरो महसुस भएको छैन। के भएको कारण थाहा छ? यहाँ के भन्दछ? तर त्यसले केही पनि सन्देह नगरे। हाम्रोमा चाहिँ डाउट है, आज हामी विश्वासीहरू प्रभुलाई पाएर पनि हामी शङ्का छिट्टो गरिहाल्छौँ है। प्रार्थना त गर्छौँ, हामी दिन्छौँ पनि, हामीले प्रेम पनि गर्छौँ, तर शङ्का भन्ने कुरो, डाउट भन्ने कुरो चाहिँ हाम्रो हृदयमा भइहाल्छ, शङ्का भइहाल्छ। शङ्का भएको व्यक्तिको जीवनमा पनि, उसले पनि शङ्का गर्ने व्यक्तिको जीवनमा पनि कहिले पनि उसले टेस्टमाथि चाहिँ विजय हुन सक्दैन। तपाईँ विचार गर्नु, शरीरमा तपाईँले स्कुल पढ्दा जाँच तपाईँले टेस्ट गर्नु आँट्दाखेरि तपाईँले क्वेसनको उत्तर यो लेखौँ कि नलेखौँ, लेखौँ कि नलेखौँ भनेर लेख्नै भएन भने के हुन्छ? तपाईँ टेस्टमा फेल हुन्छ। त्यही भएको कारणले शङ्का, डाउट हाम्रोमा हुनु हुँदैन। शङ्का भएको कारणले गर्दा आज हामीले विजय पाइरहेका छैनौँ। अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रोमा अविश्वास भएको कारणले, हाम्रोमा विश्वास नै छैन। हामीले प्रभुको वचन कति पढेको छ, जानेको छ, तर पनि उहाँको वचनले भनेअनुसार हिँड्नै मन लाग्दैन, प्रभुको वचनमा विश्वास गर्नै मन लाग्दैन। त्यही भएर हामी टेस्टहरूमा विफल भइरहेका छौँ। सानो सानो परीक्षाले हामीलाई पुर्लुक पुर्लुक लडाइरहेको छ। यत्रो यत्रो कुराहरूले हाम्रो हृदयमा बेचैनी बनाइरहेको कारण चाहिँ के हो त? हामीमा चाहिँ विश्वास नभएको कारण, अविश्वासको कारणले, शङ्का, दोस्रो कुरा शङ्काको कुरा, शङ्का भएको कारणले। अनि तेस्रो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु है त। ल के भन्छ? तर त्यसले केही पनि सन्देह नगरी विश्वास साथ मागोस्। सन्देह गर्ने चाहिँ बतासले हुत्ताएर उचाल्दै पछार्दै गरेका समुद्रका लहरा समान हुनेछन्। साथले भन्छ, किनकि त्यस मानिसले यस्तो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। हेर्नुहोस् त, शङ्का गर्ने मान्छेले चाहिँ शङ्का डाउटै मात्रै गरिरहन्छ भने त्यो व्यक्ति कोही कोही बेला शङ्का आउनु त्यो कुरो भनेको होइन, तर शङ्कै मात्रै गर्छ, जेमा पनि प्रभुको वचन पढ्छ तर शङ्कै मात्र गर्छ भने यो कुरो याद गर्नुपर्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरबाट केही पनि पाउँछु भन्ने आशा नगर्दै हुन्छ। किनकि शङ्का गर्ने कार्यमा चाहिँ विश्वासले काम गर्नु सक्दैन। त्यो शङ्का हटायो भने चाहिँ विश्वासले हाम्रो जीवनमा काम गर्दछ। दोस्रो कुरो तपाईँलाई मैले बताएँ है, शङ्का गर्नु, अब परमेश्वरको वचनमाथि अविश्वास गर्नु, यो कुरोहरू चाहिँ तपाईँ र ममा छ भने अब फालिदिनुहोस्। हालेलुया, यो बिर्सिदिनुहोस्। तपाईँ र मेरो जीवनमा यसलाई निकालिदियो। त्यति मात्र भन्दैन, 7 पदले के भन्छ? किनकि त्यस मानिसले यस्तो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। 8 पदले भन्दछ, दोहोरो मन भएको मानिस उसको सबै चाल चलनमा चञ्चल हुन्छ। हेर्नुहोस् त। अनि चौथो कुरो डबल माइन्डेड है, दोधारको मान्छे हुन्छ कि हुँदैन, मैले गरेको यो भएको छ कि छैन, चञ्चल। यस्तो मान्छेले पनि मैले तपाईँलाई भने टेस्टहरूमाथि उसले विजय हुन सक्दैन। तर मैले तपाईँलाई बताएँ, चारवटा कुरा तपाईँलाई म बताएँ। परमेश्वरको वचनमाथि विश्वास नगर्ने, परमेश्वरको वचन जानेर पनि विश्वास नगर्ने, शङ्का गर्ने, अनि मनमा चाहिँ डबल माइन्डेड भन्छ, दोहोरो मनको भएको व्यक्तिहरूले चाहिँ कहिले पनि उनीहरूको जीवनमा चाहिँ ख्रीष्टको विजय सफलतालाई देख्नु पाउँदैन। आज ख्रीष्टले विजय त दिनुभएको छ, तर त्यो कुरालाई उसले आफूले महसुस गर्न पाउँदैन। यहाँनिर त्यो मैले भनेको होइन, 7 पदले के भन्दछ? किनकि त्यस मानिसले यस्तो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। शङ्का गरिरहने, हुन्छ कि हुँदैन भनेर दोधार भइरहने मान्छे, चिन्तित भइरहने मान्छे, एकदमै हताश खाने मान्छेले चाहिँ परमेश्वरबाट केही पनि उसले देख्न पाउने छैन। त्यही भएको कारणले आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जतिले मलाई परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरू जहाँ जहाँबाट सुनिरहनु भएको छ, तपाईँलाई म यो हौसला दिन चाहन्छु। टेस्टहरू आउँदा, हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि, कष्टहरू आउँदाखेरि बिचल्ने नहुनुहोस्, के गर्नु, दोधारको नहुनुहोस्, अनि शङ्का पनि नगर्नुहोस्, अनाज्ञाकारिता पनि नहुनुहोस्, परमेश्वरको वचनले हुन्छ कि हुँदैन भनेर दोधार नहुनुहोस्। तपाईँ र म भित्र चाहिँ विश्वास भन्ने कुरो हुनु पर्यो। हालेलुया। तपाईँलाई मैले अघि पहिलो नम्बरमा बताएको थिएँ नि है, आनन्द भन्ने कुरो हुनु पर्यो। त्यति मात्र होइन, धैर्य भन्ने कुरो हुनु पर्यो। त्यति मात्र होइन, हाम्रोमा बुद्धि हुनु पर्यो। त्यति मात्र होइन, तपाईँ र ममा विश्वास हुनु पर्यो। सबैको लागि चाहिँ हामी यीशु कहाँ जानु पर्यो। सबै कुरोको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यही भएको कारणले म तपाईँहरूलाई यो हौसला दिन चाहन्छु, यदि विजय जीवन जिउन चाहनुहुन्छ भने तपाईँ ख्रीष्टबाटको त त्यो आनन्दलाई नगुमाउनुहोस्, शैतानले चोरेर लान नदिनुहोस्, संसारको रीतिरिवाज र संसारको थोकले त्यो तपाईँबाटको आनन्द, ख्रीष्टबाटको आनन्द तपाईँबाट नलैजाओस्। त्यति मात्र होइन, बुद्धि तपाईँबाट ख्रीष्टले दिनुभएको बुद्धि चाहिँ कुनै कुरोले चोरेर लानु नसकोस्। अनि तपाईँमा ख्रीष्ट येशूमा भएको विश्वास चाहिँ संसारको कुनै पनि कुरोले चाहिँ तपाईँबाट झिकेर लान नसकोस्। हालेलुया। आज म तपाईँहरूलाई यो हौसला दिन्छु प्रभुको वचनबाट। आज तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा छौँ। अनि यहाँनिर बाइबलले के भन्छ, यूहन्ना 15 तपाईँले 11 पढ्नुभयो भने तपाईँ अन्तिममा यो खण्ड म तपाईँहरूको लागि पढ्न चाहन्छु है त ल। अनि त्यसपछि म प्रभुको वचनलाई अन्त गर्न चाहन्छु। यहाँनिर तपाईँहरूले यूहन्नाको पुस्तक एकदमै मजाको छ है, 15 अध्यायको 10देखि नै पढ्छु ल। मेरो आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी सब कुरा तिमीहरूलाई भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पुरा हुनेछ। अब ख्रिस्टको आनन्द चाहिँ तपाईँ र म भित्र छ अनि हाम्रो आनन्द पनि ख्रिस्ट येशूमा पुरा हुनेछ। हालेलुया। यो चाहिँ कसरी हुन्छ त? यो समस्याहरू आउँदा, पीडाहरू आउँदा, दुःखहरू आउँदा, विभिन्न प्रकारको एकदमै कष्टहरू आउँदा पनि त्यो व्यक्ति चाहिँ आनन्दित भइरहन्छ। जो व्यक्ति चाहिँ यहाँ हामीले पढ्यौँ यूहन्ना 15:10मा उहाँको आज्ञामा रहिरहन्छ, परमेश्वरलाई प्रेम गर्दछ, त्यो व्यक्तिहरूभित्र त्यो क्षमता उहाँले हालिदिनु हुनेछ, त्यो स्वर्गीय आनन्दलाई हालिदिनु हुनेछ, अनि त्यो धैर्यतालाई उहाँले हालिदिनु हुनेछ। त्यति मात्र होइन, उहाँको बुद्धिलाई, ख्रिस्टको बुद्धिलाई तपाईँ र ममा दिनुहुनेछ। अनि उहाँबाटको सम्पूर्ण कुरा है तपाईँ र म भित्र विश्वास भन्ने कुरो उहाँको वचनबाट आउँदछ। आजको दिनमा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। आज तपाईँ त्यस्तो परीक्षाबाट भएर गइरहनु भएको छ, त्यस्तो टेस्ट, त्यस्तो ट्रायल तपाईँहरूको जीवनमा आइरहेको छ भने ख्रिस्टबाटको आनन्दलाई नगुमाउनुहोस् है, हताश भएर नफर्किनुहोस्, त्यो आनन्दलाई गुम्न नदिनुहोस्। ख्रिस्ट कहाँ आउनुहोस्, उहाँले तपाईँलाई हेरिरहनु भएको छ, उहाँमा त्यो सबै कुरोको विजय छ अनि त्यो विजयमा तपाईँ पनि हिँड्न सक्नुहुन्छ। ल त परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैजनालाई जय मसीह।